आदरणीय श्रोता नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक बाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल 3ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रममा यसपालि हामीले कमल 3 का आर्थिक वर्ष 2081-82 का योजना कार्यक्रमहरूलाई समेटेका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई सामाजिक सञ्जालमा पनि राख्दै आएका छौँ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्न सुन्न तपाईले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। विषयवस्तुको कुरा अघि नै हामीले गरिसकेका छौँ। आर्थिक वर्ष 2081-82 मा कमल गाउँपालिका वडा नम्बर 3 मा वडा स्तरका, पालिका स्तरका, संघ प्रदेश स्तरका के कस्ता योजना तथा कार्यक्रम सञ्चालन हुन्छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले कार्यक्रम निर्माण गरेका छौँ। वडा अध्यक्ष अग्नि प्रसाद कोइरालाले वडाका विभिन्न कार्यक्रम योजनाको विषयमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा पूर्वाधार विकासतर्फका योजना कार्यक्रमहरू जुन वडा, पालिका, संघ प्रदेशबाट यसपालि वडा नम्बर 3 मा सञ्चालन हुनेछन्, जसबाट वडा नम्बर 3 प्रभावित हुनेछ, तिनको विषयमा वडा अध्यक्षज्यूले समग्रमा जानकारी गराउनु भएको छ। कमल 3 का वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
आर्थिक वर्ष 2081-82 का लागि सङ्घीय सरकारबाट पनि अनि प्रदेश सरकारबाट पनि पालिकाबाट वडाबाट विभिन्न शीर्षकमा बजेटहरू विनियोजन भएका छन्। त्यसमा सङ्घीय सरकारबाट एउटा आदित्य मार्गका लागि रकम क्रमागतमा अलिकति राम्रै बाटो छ, तथापि अहिले 1 किलोमिटर जति बन्ने गरी 1 किलोमिटर कालो पत्थर बन्ने गरी 1 करोड 71 लाख विनियोजन भएको छ। त्यस्तै एउटा केर्खा खोलाबाट यता हाम्रो आदि टोल छ एउटा हाम्रो टोल विकास संस्था, त्यहाँ जोड्ने गरी एउटा ट्रस्ट ब्रिज भनेर 1 करोड 28 लाख विनियोजन भएको छ। र शहीद धर्मभक्त माविको भवन निर्माणका लागि 1 करोड 15 लाख विनियोजन भएको छ। जम्मा 4 करोड कति विनियोजन भएको देखिन्छ सङ्घीय सरकारबाट। र प्रदेश सरकारबाट पनि तल कञ्चनजङ्घा स्कुलको पछाडिपट्टि कालोपत्रे भनेर 20 लाख छुटिएको छ। अरू साना योजना तटबन्धन खोलाको लागि नियन्त्रण भनेर केर्खा खोला र कमल खोलालाई क्रमशः 1-1 लाख छुटिएका छन्। र हाम्रै वाडासँग जोडिएर चुलाचुली जोड्ने, इलाम चुलाचुली गाविस गाउँपालिका जोड्ने बाटाहरू थुप्रै बाटाहरू छन् जो चाहिँ निर्माण यताबाट प्रारम्भ हुँदा सबै हाम्रै वडामा पर्ने बाटाहरूलाई बजेट विनियोजन भएको छ। जस्तो कि यहाँ पेट्रोल पम्पबाट उत्तर जाने बाटो भनेको छ, त्यहाँ 50 लाख करिब विनियोजन भएको देखिन्छ, अथवा त्यहाँ पनि बजेट छ। अर्को केर्खा बजारबाट माथि पनि अर्को बजेट छ, 25 लाख कति छ। परतिर स्मल टोलबाट उत्तर जाने भन्छ, त्यहाँ पनि छ केही बजेट। परतिर शहीद गेटबाट छ, त्यहाँ पनि छ। परतिर 21 नम्बर पाइनी जाने बाटो छ चुलाचुली, त्यहाँ पनि छ। भनेपछि लगातार बाटाहरूमा बजेट राम्रै देखिन्छ। तर अहिले यहाँ कार्यान्वयन हुँदा प्रत्यक्ष ती बाटा बन्दा हाम्रो वार्डको भूमिमा बनिरहँदा प्रत्यक्ष लाभदायी चाहिँ चुलाचुली गाउँपालिका बन्छ र अप्रत्यक्ष चाहिँ हाम्रो वार्ड बन्छ। हाम्रा वार्डका बजार, व्यापार, व्यवसाय, उद्योग धन्दा चल्ने देखिन्छ। पूर्ण रूपमा बजारहरूका लागि त्यो दुईवटा वार्ड चुलाचुलीको 1 र 2 चाहिँ हाम्रो वार्डमा रहेको केर्खा बजारमा आश्रित हुनुहुन्छ। विद्यालयदेखि लिएर हरेक कुरामा यहाँ आश्रित हुनुहुन्छ। ती बाटा बन्दा प्रत्यक्ष अप्रत्यक्ष हाम्रो वार्डलाई धेरै लाभ पुग्ने देखिन्छ। त्यस्तै अब स्थानीय तहबाट पनि हामीले पालिकाबाट वडाबाट बजेट विनियोजन गरेका छौँ। पोहोर गत वर्ष हामीले बजेट विनियोजन गरेर सुरु गरेका केही बाटा बजेटको अभावका कारण सुरु गरेपछि क्रमागत रूपमा हाल्दै जाँदा 2-4 वर्षमा सिद्धिन्छन् भनेर बाटा ड्रेन हालेका थियौँ। त्यस्ता 7वटा योजना अधुरा योजना थिए, ती योजना अहिले फेरि क्रमागतमा हालेका छौँ। बजेट अभावको कारण अहिले अलिकति अभाव, बजेट कम भएको कारण कार्यपालिका भवन बनाउनु पर्ने कारण अलिकति घट्दाखेरि एउटा दुईवटा योजनामा क्रमागत रूपमा बजेट छुट्याउन नसकिने कि जस्तो अवस्था पनि भएको छ। तर पुराना निरन्तर छन्। त्यस नयाँमा एउटा हामीले यहाँ माङ्गी मन्दिर जाने बाटो भनेर त्यहाँ बजेट विनियोजन गरेका छौँ र अर्को एउटा तल एउटा बाटो छ, दुईवटा त्यसका पूर्व पश्चिमका ठाडा बाटा चाहिँ पिच बनिसकेका छन्। बिचको चाहिँ एकदम चल्ती बालुवा लिन कुद्ने, ट्र्याक्टर कुद्ने, बिचमा चल्ने बाटो छ एउटा, त्यो तल सूर्यबहादुर राईकोबाट पूर्व जाने बाटो डाँडाटोल, शिवालय डाँडाटोलबाट बगाने टोल जोड्ने बाटो त्यो चाहिँ कालोपत्रे भनेर हामीले वडाका सिलिङबाटै छुट्याएका छौँ र अरू सबै पुराना क्रमागतमा छन्। र आर्थिक विकासतिर लक्षित वर्गतिर छुट्याउने बजेट विगत जस्तै क्रमिक रूपमा छुट्याइएका छन्।
पूर्वाधार विकासतर्फका योजनाहरूको विषयमा जानकारी गराइसकेपछि हामीले केही विशेष कार्यक्रम योजनामा केन्द्रित रहेर जानकारी लिने प्रयास गरेका छौँ। विपन्न महिला त्यसैगरी विपन्न दलित महिलाहरूलाई सिलाइ कटाई मेसिन वितरणसम्मका योजना वडाले यसपालि सञ्चालन गर्नेछ। वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
यो वर्ष अलिकति पोहोर गत वर्ष हामीले लघु उद्यम सञ्चालन गर्नेलाई कमसेकम 50,000को हामीले उपकरण खरिद गर्न सहयोग गऱ्यौँ भने, जस्तै कि एउटा सिलाइ उद्योग छ, त्यसले दुई तिनवटा मेसिन किन्न सक्यो भने 3जनालाई सिलाइ गर्ने काम दिन सक्छ भन्ने उद्देश्यले रोजगारको सिर्जना हुन्छ भनेर छुट्याएका थियौँ। त्यो पनि त्यो प्रभावकारी नै देखिएको छ। यसपालि हामीले महिलाहरूलाई विशेष गरी विपन्न दलित महिला र विपन्न अन्य महिला सबै त्यसो गरेर छुट्टा छुट्टै उनीहरूलाई सिलाइ मेसिन नै वितरण गर्ने गरी भनेको छ। त्यो किनभने हाम्रो वडाको योभन्दा अगाडि चलेको वडा कार्यालय अहिले हामी नयाँ सर्यौँ। पुरानो वडा कार्यालयमा स्थायी रूपमै सिलाइ होइन लेभल 2को समेत सिकाइ गर्ने गरी भनेर सिलाइ प्रशिक्षक, सिलाइ बुनाइको प्रशिक्षक नियुक्ति गरिएको छ र स्थायी रूपमा त्यहाँ जोसुकै आएर सिक्न सक्नुहुन्छ, महिनौ महिना वर्ष वर्ष सिक्न सक्नुहुन्छ। त्यो मान्छेहरूले त्यहाँ सिकेका मान्छेले लाभ लिन सक्नु, उहाँहरूले सिक्नुहुन्छ, सिप उहाँहरूसँग छ, तर सिप भएर पनि मेसिन किन्न सक्ने सामर्थ्य नहुँदा उहाँहरू उद्यमी बन्न सक्नुहुन्न अथवा स्वरोजगार बन्न सक्नुहुन्न भन्ने उद्देश्यले उहाँहरू सिप त्यहाँ सिक्दै हुनुहुन्छ। सिकिसकेपछि उहाँहरूलाई सिपसँगै हामीले माछा मार्न सिकाउने मात्रै नभएर माछा मार्ने सिकाएपछि जाल पनि सँगै दिने भन्ने खालको उद्देश्यले हामीले त्यहाँ गरेका छौँ। जबकि त्यो दुइटै भएपछि उहाँहरू आफू स्वरोजगार बन्नुहुन्छ भन्ने उद्देश्यले बजेट छुट्याएका छौँ। विशेष गरी महिला लक्षित छ त्यो चाहिँ।
कमल गाउँपालिका वडा नम्बर 3 ले स्वास्थ्य बीमा कार्यक्रमका लागि प्रत्येक वर्ष बजेट विनियोजन गर्ने गरेको छ। विपन्न परिवारलाई समेट्नका निमित्त बजेट विनियोजन गरिए पनि स्वास्थ्य बीमाको महत्त्व बुझ्न नसकेर नै हुन सक्छ वडावासीहरूले उत्साहपूर्वक यो कार्यक्रममा सहभागिता जनाएको अवस्था छैन। अति विपन्नलाई पालिका स्तरका योजनाबाट नै पूर्ण रूपमा बीमा कार्यक्रममा समेटिन्छ भने वडाले पनि थोरै रकम साझेदारीमा बीमा कार्यक्रममा सहभागिता जनाउनका निमित्त समावेश गरेको छ। यो विषयमा वडा अध्यक्षज्यूले प्रश्न पार्नु भएको छ। कमल 3 का वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
धन्यवाद। विपन्न नागरिकहरूलाई स्वास्थ्य बिमा जुन नेपाल सरकारको अवधारणा अन्तर्गत 3500 रकम जम्मा गर्दा एक परिवार 5 जनासम्मको परिवारलाई सरकारले 1 लाखसम्मको वार्षिक रूपमा उपचार निःशुल्क गर्ने गरी सुविधा दिएको छ। त्यो सुविधा अन्तर्गत हामीले पालिकाबाट पनि बजेट छुट्याएर प्रत्येक वर्ष गर्दैथ्यौँ। त्यतै गर्दा सीमित सङ्ख्यामा एउटा वार्डलाई वर्षमा 50-53 जनाको परिवारलाई हुने गरी आउँछ, बाँकी अरू परिवारले प्राप्त हुँदैन। त्यसमा अलिकति माग धेरै भएका आधारमा हामीले केही बजेट फोहोर पनि थपेर वार्डले चाहिँ 50% लागत साझेदारीमा गरौँ भनेर गऱ्यौँ। किनभने अत्यन्त विपन्नलाई 100% पालिकाले दिएको छ, त्यसमा राखिदिने र अलिअलि हुने खाने अलिअलि गर्न सक्ने सामान्य अलिअलि आम्दानी भएको तर पूर्ण रूपमा नभएको त्यस्तो वर्गलाई चाहिँ 50% चाहिँ लागत साझेदारी गराएर गरौँ, त्यसो गर्दा हुन्छ भनेर छुट्यायौँ। त्यसरी छुट्याउँदा कतिपयले त्यो महत्त्व बुझ्नु भएन वा के भयो, पहिले नाम टिपाएर पठाउनु भयो, भरे बिमा गराउन जाने स्वास्थ्य बिमा त्यो अभिकर्ता जाँदाखेरि मान्नु भएन भन्ने कुरा आएपछि हामीले अन्तिम आवरमा पनि अर्को अर्को मान्छेलाई त्यही टोल विकासको अध्यक्षलाई सिफारिस अर्को नाम चेन्ज गरिदिनु भनेर अर्को मान्छेलाई जसले पैसा हाल्नुभयो उहाँहरूलाई हाल्न लायौँ। त्यस्तो अवस्था पनि आयो। भनेपछि उहाँहरू टोल विकासको उसबाट गर्दाखेरि उहाँ 1750 निकाल्नै नसक्ने चाहिँ होइन, सक्नुहुन्थ्यो, तर उहाँले किन चाहनु भएन भन्ने खालका कुरा चाहिँ गर्नुहुन्थ्यो। त्यही भनेर उहाँले गर्नुहुन्छ पहिले भनेर गऱ्यौँ, भरे निकाल्नु भएन भनेर चेन्ज गरेको अवस्था पनि छ। अन्तिम आवरमा पनि चेन्ज गर्नु पर्यो। त्यसो गर्दा हामी अहिले त्यो 50लाई बढाएर एक बनाउला, त्यो चाहिँ कार्यान्वयन गराउनै सक्दैनौँ कि 50को सक्न पनि हामीलाई पोहोर गाह्रो गाह्रो पऱ्यो। त्यही भएर हामीले 50 मात्रै फेरि पनि राख्यौँ। पूर्ण पाउनै पर्ने मान्छेलाई त पूर्ण उसबाट पालिकाबाट आउँछ, 50-60 परिवारका लागि पोहोर पनि आएको थियो, परार पनि आएको थियो, अहिले पनि आउँछ भने त्यो अत्यन्त विपन्नलाई त्यहाँ राखिन्छ, अलिअलि हुनेलाई पनि गरिदिउँ भनेर उहाँहरूले थपेको हो त्यो चाहिँ। र त्यो बिमा हामीले दिन्छौँ, दिएको पैसा जान्छ, वर्षभरि रोग नलागोस्, यो खर्च गर्नु नपरोस् भन्ने नै हाम्रो कामना हुन्छ। खर्च मैले पाउँछु भनेर खर्च गर्न, आफै रोग मलाई लागोस् भनेर कसैले कामना गर्दैन, तर लागिहालेमा के गर्ने भन्ने बच्ने उपायका लागि मात्रै हो यो। त्यसकारण हामीले प्रयोग नगरे मेरो पोहोर गरेको मैले 1750 तिरेको त्यो त्यत्तिकै खेर गयो भन्ने गुनासो आउँछ। तर त्यो 1750 अर्को बिरामी हुनेले त प्राप्त गर्छ नि त, त्यो 1 लाखको सुविधा पाउने त हामीले तिरेकै विभिन्न पैसाबाट नै हुने हो। एउटा बिरामी नहोला त्यसको पैसा अर्कामा जान्छ, बिरामी हुनेले पाए त्यति मात्रै हो। त्यसकारण यो चाहिँ बिमा गरौँ भन्ने हो। हामी अलिकति हुने खाने मान्छेहरू पनि गरिरहेका छैनौँ, नबुझेर गरेका छैनौँ। गर्दाखेरि हामीले अब स्वास्थ्य बिमा हाम्रो पालिकाबाटै कमलनगर अस्पतालबाट केही सामान्य ECG लगायतका विभिन्न सामान्य उपचारहरू भइरहेछ, डाक्टरहरू हुनुहुन्छ। त्योभन्दा ठुलो हाम्रो पहुँचभन्दा बाहिरको भयो भने हामी यहाँ रेफर पठाउँछौँ, बाहिर ठुलो हस्पिटल पठाउँछौँ। रेफर जानका लागि पनि सजिलो छ। पहिले प्रथम सेवा बिन्दु भनेर दमक अस्पताललाई बनाएर यहाँका बिमा भएका थिए, तर अहिले अलिक बुझ्ने सचेत नागरिकहरूले कमलनगर अस्पताललाई प्रथम सेवा बिन्दु बनाउन परिवर्तन गरिरहनु भएको छ। किनभने दमक अस्पतालमा गएर त्यो रेफर लिएर अर्को ठाउँमा जानुपर्दा पनि एक दिन दुई दिनमा लागेको लाइन भिडमा बस्नु परेको गुनासो आएपछि बुझ्ने मान्छेलाई चाहिँ प्रथम सेवा बिन्दु कमलनगर बनाउनु त छिटो हुन्छ, रेफरै जानु पऱ्यो भने पनि छिटो हुन्छ। हामीले भनिरहँदा उहाँहरूले परिवर्तन गरिरहनु भएको छ। अहिले बुझ्नेले परिवर्तन गर्नुभएको छ, कतिले बुझ्नु भएको छैन, दमकै देखिन्छ। उहाँहरूले त्यहाँ गएर दुःख पाएको गुनासो यहाँ आएर पोख्नुहुन्छ, त्यो स्वाभाविक पनि हो।
लागु औषध दुर्व्यसनको समस्या विकराल बन्दै गएको अवस्था छ। यसै कुरालाई मध्यनजर गरी कमल गाउँपालिका वडा नम्बर 3 ले आमाहरूका लागि लागु औषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रमका लागि यसपालि बजेट विनियोजन गरेको छ। आमाहरूले लागु औषध दुर्व्यसन सम्बन्धमा बुझिसकेपछि आफ्ना सन्तानहरूको ख्याल गर्न सक्ने भएकाले पनि यो महत्त्वपूर्ण कार्यक्रम राखिएको हो। वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
धन्यवाद। मैले विगतमा विद्यालयदेखि आफूले सञ्चालन गर्दादेखि र पटक पटक हामी आएर पनि दुईवटा योजना निकालिसक्यौँ। लागु औषध नियन्त्रण कारोबारी वा सेवन गर्नेहरूलाई नियन्त्रण गर्नलाई हामीले प्रभावकारी रूपमा बजेट छुट्याउँछौँ, कार्यक्रम गर्छौँ अनि सहभागी गराउँछौँ, तालिम भन्छौँ, केही भन्छौँ, दिन्छौँ, तर त्यो लक्षित वर्ग त्यहाँ आइपुग्दैन। विद्यार्थीलाई हामी सिकाउँछौँ, जो लागु औषधमा लागेको छैन ऊ लाग्दैन, उसलाई लाग्नबाट त रोक्यौँ, तर लागिसकेको मान्छेलाई कसरी रोक्ने अथवा लाग्नबाटै रोक्ने त्यो भनेका भरले मात्रै हुँदैन, ऊ गलत सङ्गतबाट लागिरहेको छ कि छैन कि भनेको हामी लागु औषध प्रयोगकर्तालाई चाहिँ त्यो ठाउँमा हामीले सिकाउने तालिम दिने ठाउँमा ल्याउनै सकिरहेका छैनौँ।
अनि को गलत सङ्गतमा लागेर लागु औषध सेवन गर्नतिर लाग्दैछ भन्ने कुरा चाहिँ हामीले पत्ता नलाइकन जुन वर्गलाई हामीले दिनुपर्ने हो लक्षित वर्गमा पुगेन यो कार्यक्रम। त्यसकारण त्यो लक्षित वर्ग को हो अथवा त्यहाँ रोक्नु पर्दा सबभन्दा पहिले आफ्ना छोराछोरीको चालचलन बानी व्यवहारहरू परिवर्तन हुँदै गरेको के हुँदै गरेको बाबुलाई भन्दा पनि बढी आमालाई थाहा हुन्छ। घरमा दैनिक खाना खाने कुरामा खानाको खोराक घट्ने, खाना मन नगर्ने, अरुचि गर्ने, जुनसुकै बेला निदाउने भनेपछि उसले खराब कुनै वस्तु खाँदैछ कि भन्ने कुरा त्यो थाहा पाउने होइन, घरमा राति बस्न नआउने, अबेर आउने, यस्ता गतिविधिहरू हरेक गतिविधिहरू हुन्छ। त्यो चाहिँ प्रत्यक्ष आमालाई थाहा हुन्छ। तपाईँको बच्चामा यो यो लक्षण देखिएको छ कि छैन भनेर सोद्धा लक्षण देखिएको हो कि होइन आमाले पहिले थाहा पाउनुहुन्छ। त्यसकारण उहाँले त्यो लक्षणबाट गलत बाटोमा लाग्दैछ कि भनेर पहिले सचेत गराउन आमाले सक्नुहुन्छ भनेर हामीले त्यो सोच्यौँ र आमालाई चाहिँ दिँदाखेरि प्रभावकारी हुन्छ कि अगाडिका प्रभावकारी नभएको जस्तो हामीले अनुभव गऱ्यौँ र अब चाहिँ आमालाई दिँदा, आमालाई सिकाउँदा आमालाई, प्रत्येक आमालाई आफ्नो सन्तान राम्रै छ भन्ने लाग्छ, राम्रो होस् भन्ने पनि चाहन्छन्, तर आमाले चाहँदा चाहँदै पनि गलत बाटोमा गइरहेको हुन्छ भने आमालाई चाहिँ त्यसका लक्षण के हो त लागु औषध दुर्व्यसन गर्नेका भने त्यो लक्षण आमालाई चाहिँ थाहा छैन कि। त्यसकारण आमालाई त्यो लक्षण सिकाइयो भने आमाले सचेत गराएर रोक्न सक्नुहुन्थ्यो कि अनि लागु औषध दुर्व्यसनबाट फस्नबाट बालबालिकाहरू बच्थे कि भन्ने उद्देश्यले हामीले यो यसपालि अलिक त्यो लक्षित वर्ग भनेर विद्यार्थी वर्गमा मात्रै हामीले सिकायौँ, त्यो भन्दा पनि प्रभावकारी आमालाई सिकाउँदा हुन्छ कि भन्ने सोचेर हामीले आमालाई चाहिँ गर्ने भनेर बजेट विनियोजन गरेको हो।
आदरणीय श्रोतावृन्द, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 3 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला।
के तपाईलाई थाहा छ, नवजात शिशु तथा साना नानीहरूलाई आमाको दुध नै अमृत हो।
शिशु जन्मिएको 1 घण्टाभित्र आमाको पहिलो पहेँलो दुध अनिवार्य रूपमा खुवाउनुपर्छ। त्यसले खोप सरह काम गर्नुका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ।
आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्व हुने भएकाले शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध नै खुवाउनुपर्छ। आमाको दुधमै आवश्यक पानीको मात्रा समेत हुने भएको हुँदा यो अवधिमा पानी पनि खुवाउनु पर्दैन। तर शिशुको माग बमोजिम 24 घण्टामा कम्तीमा 10 पटक आमाको दुध भने खुवाउनै पर्छ।
शिशु 6 महिनाको पुगेपछि पनि कम्तीमा 2 वर्षसम्म अन्य खानेकुराका साथै निरन्तर रूपमा आमाको दुध पनि खुवाउनुपर्छ।
याद राख्नुहोस्, नवजात शिशुको मस्तिष्कको 80% विकास गर्भ रहेको 1000 दिन अर्थात् 2 वर्षभित्रमै हुन्छ। उनीहरूको शारीरिक र मानसिक विकास यही अवधिमा तीव्र रूपमा हुने भएकाले पोसिलो खाना खुवाउनु पर्छ।
जनहितका लागि स्वास्थ्य शाखा, गौरीगञ्ज गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, झापा। आदरणीय श्रोता महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 3 गतिविधिमा। आर्थिक वर्ष 2081-82 मा कमल 3 मा के कस्ता कार्यक्रम योजनाहरू सञ्चालन हुन्छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले कार्यक्रम निर्माण गरेका छौँ। वडा अध्यक्ष अग्नि प्रसाद कोइरालाले वडामा सञ्चालन हुने योजना कार्यक्रमको विषयमा जानकारी गराइरहनु भएको छ। यसपालि वडा नम्बर 3 को केर्खा बजारमा अवस्थित फाल्गुनन्द टोलमा सीसी क्यामेरा जडान गर्नका निमित्त बजेट विनियोजन गरिएको छ। यो सन्दर्भमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
के छ भने फाल्गुनन्द टोल र शान्ति सङ्गम टोल चाहिँ बजार क्षेत्रभित्र पर्छन्। भौगोलिक हिसाबमा सानो छ, जनसङ्ख्याको हिसाबले जनसङ्ख्या धेरै छ, बस्ती बजार क्षेत्र पर्छ। त्यो सानो एरिया र बजार क्षेत्रभित्र पनि पूर्वाधारबाट पनि सहरी विकासबाट पनि विभिन्न योजनाहरू त्यही बजारभित्र पर्छन्। बाटोघाटोका प्राय बनिसकेका छन्। अनि त्यहाँबाट माग आउने पनि अब त्यो वैकल्पिक यस्तै सिसी क्यामेराहरू यस्तो आउँछ, बजार क्षेत्र बढी सुरक्षित हुनुपर्ने पनि पटक पटक चोरीहरूका, दोकानमा चोरी भएका, दिउँसै चोरी भएका घटनाहरू आइरहे। गत अघिल्लो वर्ष पनि हामीले 80 81 79 80 को बजेटमा पनि हामीले हालेका थियौँ र अलिकति पैसा हालेको त्यतिले पुगेन, 5-6 वटा मात्रै भयो। अर्को अर्को विभिन्न केन्द्रमा गल्ली गल्ली हुन्छन्, ती ठाउँमा पटक पटक चोरी भएका घटना आइरहे, त्यो ठाउँमा पनि नियन्त्रण हुन्थ्यो कि जहाँ सिसी क्यामेरा राख्यौँ त्यहीँबाट एकजना दिउँसै पसलबाट चोरेर लाने मान्छे, रिचार्ज कार्डहरू लगायत सबै चिज चोरेर लान्छ मान्छे, त्यही क्यामेराको उसका कारणबाट पक्राउ पर्यो, पक्राउ गर्न सकियो पनि, सफल भयो। त्यो भएपछि त्यही टोलमा अहिले अरू ठाउँमा पनि राखौँ न, अरू ठाउँबाट पनि चोरी डकैती यस्ता कुराहरू, गुन्डागर्दी यस्ता हरेक कुराहरू घटना हुन्छन्, दुर्घटना हुन्छ, एक्सिडेन्ट हुन्छ ती बाटामा। ती घटनाहरूबाट पीडक पक्ष चाहिँ पक्राउ पर्न सक्छ, हाम्रो सुरक्षा पनि हुन्छ। चोरी भइसकेर पक्रिनुभन्दा सिसी क्यामेरा छ भनेपछि चोर्नेको सङ्ख्या पनि आफै घट्दो रहेछ। त्यसकारण त्यो राखौँ भन्ने माग आयो। त्यो माग अनुसार हामीले त्यहाँ सम्बोधन गरेको गत अघिल्लोचोटि पनि हालिएको हुनाले त्यसमा अपुरो रह्यो, त्यो अलि पुरा गरौँ भन्ने कुरा आएको थियो।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सेवाग्राहीहरूको परिचय पत्र नवीकरणको काम धमाधम भइरहेको छ। भदौ मसान्तसम्ममा नवीकरण गर्न सकिनेछ र यसपालि बायोमेट्रिक प्रणाली लागू गरिएको छ। सँगसँगै राष्ट्रिय परिचय पत्रको सन्दर्भमा पनि वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
हाम्रो राष्ट्रिय परिचय पत्र सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नका लागि अनिवार्य भन्ने सरकारको जुन नीति आयो त्यसले पहिले पहिले हामीले सुरुमा साउन 1 गतेदेखि नै त्यसो गर्न खोज्यौँ। अब सर्भरको डिस्टर्ब केही डिस्टर्ब भएर त्यो बायोमेट्रिक गर्न हामी सफल भएनौँ। हामी मात्रै होइन, देशैभरिको समस्या त्यो भएपछि पुस मसान्त भित्रमा चाहिँ बायोमेट्रिक फेरि गरिसक्ने, अहिले चाहिँ साउन भदौ असोजको भत्ता खुवाउन चाहिँ बायोमेट्रिक नभए सामान्य त्यो मिलेन भने पनि भर्दै गर्ने, नवीकरण गर्ने, तर पुसभरिमा फेरि खुवाउने भनेपछि बायोमेट्रिक अनिवार्य नै गर्नु पर्यो। अहिले हुनेको भइगयो, नहुनेले पनि पुसभरिमा फेरि आएर गर्नुपर्ने भनेपछि दोहोरो किन गर्ने, भर्सक बायोमेट्रिक हुनेसम्मको अहिले गरौँ भन्ने हामी लागिरहेका छौँ। तर ढिलो गतिमा बढिरहेछ, हुन त हुँदैछ। अब भदौ 1 गतेदेखि सायद पालिकामा हाम्रा कमल गाउँपालिकाका राष्ट्रिय परिचय पत्र जति बनेका छन्, बनेका आइसकेका छन् र भदौ 1 गतेदेखि सायद बाँडिन्छन् होला। भोलि कहिले बाँड्ने भन्ने निर्णय पनि सायद होला भोलि कार्यपालिका बैठकमा। जिल्ला प्रशासनले चाहिँ के अरे कार्ड के अरे राष्ट्रिय परिचय पत्र कार्ड लिन आउनु भनेर बोलाएको छ भन्ने कुरा सूचना पाएको थिएँ। भनेपछि सायद लिएर आउनु होला, बाँडिन्छ होला। भदौ लाग्न अब धेरै दिन छैन। कार्ड बाँडेपछि अलि सजिलो पनि होला। राष्ट्रिय परिचय पत्रको कार्ड खिचाउने नखिचाउने, प्राप्त भएको नभएको, नम्बर लागेको नलागेको, यो कुराले दुविधा सिर्जना गरिरहेको छ। नम्बर लागेको छ, कार्ड बनेको छ, तर पनि उहाँहरूले हेर्न जान्नु भएको छैन, हेर्नु भएको छैन, अरूले गरिदिएको भएर त्यो बेगर कार्ड बेगर पाइँदैन अरे भन्ने हल्लाले अहिले आत्तिनु भएको छ र आउनुहुन्छ। बायोमेट्रिक मिल्दैन, फेरि आउनु पर्दा गाह्रो छ। अर्को अति अशक्त हुनुहुन्छ, आउन नसक्ने हुनुहुन्छ, उहाँहरू पनि आत्तिएर सिटीमा केहीमा बोकेर आउनु भएको छ। भदौ मसान्तभरि छ टाइम, अझै पर्खिनु विकल्प होला। थोरै सङ्ख्या रह्यो भने भोलि त्यो डिभाइसहरू बोकेर हामी घरैमा गएर चिप पनि बायोमेट्रिक गराउन सकिन्छ कि थोरै सङ्ख्या भने धेरैलाई गाह्रो होला, थोरै सङ्ख्या रह्यो भने किन आत्तिनु भनेर म एक दुईजनालाई सम्झाइरहन्छु। तर सम्झाउँदा पनि आत्तिएर बुवाले आमाले मान्दै मान्नु भएन, मेरो गरिदिनुहोस् भनेर मान्नु भएन, अनि बोकेर ल्याएको भनेर लिएर आउँदै हुनुहुन्छ। होइन, विकल्प केही गर्न सकिन्छ कि भन्ने होला। सरकारले पनि यो सबैको सम्भव भएन भने समय थप्छ भन्ने ग्यारेन्टी त छैन, तर केही विकल्प त होला नि त। सबैलाई त्यतिकै अलपत्र पारेर त पक्कै छोड्दैन, विकल्प त केही निक्लेला। किन आत्तिनु भएको, अझै पनि एक महिना त छ समय भन्दा पनि आत्तिएर भिड लाग्ने गरेको पाइन्छ। फेरि यति अशक्त अवस्थाको ज्येष्ठ नागरिकहरू पनि यहाँ आइदिनुहुन्छ, त्यो देख्दै दया लाग्छ, यो किन यो दुःख दिएको होला भन्ने जस्तो पनि हुन्छ। तर गलत मान्छेले त्यो सामाजिक सुरक्षा भत्ता प्राप्त नगरोस् भन्नका लागि नै गरेको। यहाँ कतिपय अवस्थामा गुनासो पनि आउने गरेका थिए। हाम्रा ठाउँमा, हाम्रो पालिकामा त छैन, तर अन्त सुन्ने गरिन्छ मृत्यु भइसकेका मान्छेको पनि भत्ता आइरहेछ भन्ने। मृत्यु भइसक्यो, मृत्यु दर्ता गराएन, सूचना उसको लगत काटिएन, 4 वर्षसम्म खुरुखुरु छोराछोरीले आएर ल्याप्चे थिच्दै वडाको ढड्डामा नवीकरण भइरह्यो, आमा आउन सक्नुहुन्न भन्यो, बाबा आउन सक्नुहुन्न भन्यो, आइरह्यो भन्ने खालका गुनासो पनि आए। त्यसरी गलत प्रयोग नहोस् भन्ने सरकारको उद्देश्य होला, त्यो उद्देश्यका लागि त कार्यक्रम एकदमै राम्रो छ, तर नबुझेर, त्यो प्रोसेस नबुझेर चाहिँ गाह्रो मानिरहनु भएको छ, दुःख पाइरहनु पनि भएको छ। गाह्रो मानेको मात्रै होइन, एकचोटिमा आउँदा बायोमेट्रिक हुँदैन, फेरि पनि आउनु पऱ्यो, पटक पटक आउनुहुन्छ, अलिक पछाडि अलिक सहज हुन्छ कि होइन भन्दाखेरि पनि हतार एकैचोटि भदौ लागेपछि आउनु है भनेर पठाएको मान्छे साउनमै 5 चोटि आइसक्नु होइन, त्यस्तो पनि छ। तर 5 चोटि आउँदा पनि काम बनेन। अनि त्यो गर्दा हामीले नगरिदिए जस्तो देखिने। सिस्टममा जाँदाखेरि त्यो बायोमेट्रिक यान्त्रिक उपकरण हो, त्यसले चिनेन उहाँको औँला भनौँ न, उहाँको औँठा छाप। अनि हामीले रेटिनाको बायोमेट्रिक गर्ने डिभाइस जोड्न सकियो भने, पहिले राष्ट्रिय परिचय पत्र खिच्दा रेटिनाको पनि खिचेको थियो, त्यो डिभाइस जोड्न सकियो भने अलि सजिलो हुन्थ्यो। 70-80 हजार पर्छ अरे प्रत्येक वडामा त्यो किनेर त्यसलाई चाहिँ पठाइदिनु भयो भने अलिक सजिलो छिटो हुन्थ्यो होला। त्यो दसैँ औँलाको गरिरहनु पर्दैन थियो होला, त्यो गऱ्यो भने अलिक सजिलो हुन्थ्यो भन्ने कुरा हामीले हिजो अस्ति यहाँ वडामा छलफल पनि गऱ्यौँ। सायद अब भोलि कार्यपालिका बैठकमा यो कुरा उठ्यो र हामीले निर्णय गऱ्यौँ भने त्यसबाट पनि छिटो हुन्छ कि हामी लाभ सेवाग्राहीहरूलाई त्यो सुविधा दिन सक्छौँ कि भन्ने आशा राखेका छौँ। छ समय अझै एक महिनाभन्दा बढी छ समय, सकिन्छ, अझै पनि आत्तिनु पर्दैन, हुन्छ, केही न केही विकल्प गर्छ। अब नभएका मान्छेको गर्न सकेन, तर यही वडामा बसिरहनेका मान्छेको केही न केही गरेर हामी सबैको भत्ता खाने वातावरण बनाउँछौँ। घरमा गएर भए पनि जे गरेर भए पनि बाँकी रहेका अशक्तहरूका सक्ने मान्छे फेरि यहाँ आइदिनु भएन भने हामीलाई गाह्रो हुन्छ, सक्ने मान्छेले चाहिँ आइदिनुपर्छ, आइदिनु हुन अनुरोध पनि गर्दछु, तर आत्तिनु पर्ने अवस्था छैन।
कमल 3 का वडा अध्यक्ष अग्नि प्रसाद कोइरालाले गराउनुभएका आर्थिक वर्ष 2081-82 मा वडामा सञ्चालन हुने योजना कार्यक्रम सहितको जानकारी सँगै अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर 9849223390 मा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी फेसबुक पेज हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन, यूट्यूब च्यानल टिभी प्लस नेपाल तपाईलाई जहाँ जहाँ सहज हुन्छ त्यही प्रतिक्रिया जनाउन आग्रह गर्दै कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त नमस्कार।